नमस्कार, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विनय अर्याल। सरकारले देश बाहिर रहेका मतदातालाई पनि मताधिकार दिने व्यवस्था मिलाउने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले त्यसका लागि नामावली दर्ता गर्न र भूसूचना अध्ययन गर्न निर्वाचन आयोगका आयुक्त दोलकबहादुर गुरुङको नेतृत्वमा एक टोली फिलिपिन्स तथा आयोगका सचिव शङ्कर कोइरालाको नेतृत्वमा अर्को टोली गणतन्त्र कोरिया पठाउने निर्णय गरेको छ। पूर्व पदाधिकारीहरू राष्ट्रपतिदेखि गृहमन्त्रीसम्मलाई आजीवन गाडी, इन्धन, मर्मत, आवास सुविधा र सुरक्षाको प्रबन्ध गर्न बनेको अध्यादेश 2069 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरूले पार्टीलाई गुट उपगुटबाट मुक्त गरी एक ढिक्का बनाएर लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। राजधानीमा सुरु भएको सातौं विस्तारित बैठकको उद्घाटन सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू उदार बन्दा पार्टी फुटेकाले अब कुनै पनि हालतमा गुट उपगुट सही नहुने बताउनुभयो। कार्यक्रममा उपाध्यक्ष बाबुराम भट्टराईले सातौं विस्तारित बैठकले पार्टीलाई एक ठिक्का बनाएर लैजाने बताउनुभयो। उहाँले माओवादी फुटोस् भन्नेहरूको सपना चकनाचुर बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यस्तै अर्का उपाध्यक्ष दानकाजी श्रेष्ठले पार्टीको विरुद्ध लाग्ने प्रतिक्रियावादीहरूलाई परास्त गर्न नयाँ सङ्कल्पका साथ अघि बढ्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार देवेन्द्र पौडेलले विद्यमान संवैधानिक एवं कानुनी जटिलता र दलहरूबीच जारी असहमतिका बीच चुनाव हुन नसक्ने बताउनु भएको छ। अबको 5 दिनभित्र अन्तरिम संविधानमा संशोधन र निर्वाचन सम्बन्धी कानुनहरू बनाउन असम्भव हुने निष्कर्ष निकाल्दै सरकारले आउँदो मङ्सिर 7 गतेका लागि घोषित संविधान सभा चुनावको मिति सार्न लागेको बुझिएको छ। निर्वाचन आयोगले चाहिँ साउन 7 भित्र सरकारले गर्ने तयारी हेरी जवाफ दिने बताएको छ। नेकपा एमालेका नेता केपी ओलीले अबको सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिन तयार नभए आफूहरू सरकारको नेतृत्व लिन तयार रहेको बताउनुभयो। दक्षिण अफ्रिकामा सम्पन्न कम्युनिस्ट पार्टीहरूको 13औं महाधिवेशनमा भाग लिई आज स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले यस्तो बताउनु भएको हो। सो क्रममा ओलीले माओवादीको गलत नियत, गलत उद्देश्य र सत्ता लिप्साकै कारण मुलुक सङ्कटमा फसेको आरोप समेत लगाउनुभयो। नेपालगञ्ज जान लागेको तारा एयरको ट्विन अटर विमान विमानस्थलमा रहेको बिजुली खम्बामा ठोकिन पुगेको हो। विमान खम्बामा ठोकिएर दुर्घटनामा परे पनि त्यहाँ कुनै पनि मानवीय क्षति भने भएको छैन। आज बिहान सुर्खेतका लागि कार्गो लिएर सो विमान हुम्ला पुगेको थियो। विमानको भने पखेटामा क्षति पुगेको बताइएको छ। 179औं भानु जयन्ती विभिन्न कार्यक्रमका साथ अमेरिकामा पनि सम्पन्न भएका समाचारहरू प्राप्त भएका छन्। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको 21औं वार्षिक साधारण सभा तथा 179औं भानु जयन्ती हालै एक समारोहका बीच अमेरिकाको फ्लोरिडामा सम्पन्न भएको छ। अनेसास फ्लोरिडा च्याप्टरको संयोजकत्वमा सम्पन्न भएको साधारण सभाले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नवनिर्वाचित कार्यकारिणी समितिका पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रम समेत सम्पन्न गरेको छ। यसैगरी क्यानाडाको क्यालगरीमा एनआरएन क्यानाडाको भाषा साहित्य विभागको आयोजना र Nepali Community Society of Calgary तथा क्यालगरी नेप्लिज कम्युनिटी एसोसिएसनको संयुक्त सहकार्यमा 179औं भानु जयन्ती एक भव्य साहित्यिक गोष्ठी गरी मनाइएको समाचार प्राप्त भएको छ। एनआरएन क्यानाडाका सभापति डाक्टर विनोद केसीको प्रमुख आतिथ्यमा सम्पन्न भएको समारोहका सभापति समितिका संयोजक साहित्यकार राजेन्द्र प्रसाद प्रसाई हुनुहुन्थ्यो। असार श्रावण महिना भारी वर्षा हुने महिना तथा किसानको महिना मानिन्छ। वर्षभरिलाई पुग्ने खाद्यान्न प्रमुख धान बाली रोपाइँ गर्ने समय असार श्रावण महिनामा पानी नपरेर खडेरी लागेपछि त्यहाँका किसानहरू चिन्तित हुनु स्वाभाविकै हो। यसै सन्दर्भमा प्रस्तुत छ नेपालको पश्चिम क्षेत्र दाङबाट प्राप्त एक भिडियो रिपोर्ट।
लामो समयदेखि पानी नपरेकोले दाङमा धानको बिउ राख्न किसानहरूलाई समस्या भएको छ। धान खेती लगाउने खेतीयोग्य जमिन बाँझै खेर जाने हो कि भन्ने डरले किसानहरू चिन्तित भएका छन्। पानी नपरेपछि केही किसानहरूले विभिन्न कार्यालय सङ्घ संस्थाबाट प्राप्त भएको बोरिङबाट प्रति युनिट 5 देखि 10 रुपैयाँसम्म तिरेर खरिद गरेर बिउ छरेका छन् भने तलाउ, खोला र कुवाबाट पानीको व्यवस्था गरेर बिउ लगाउने गरिएका छन्। किसानहरूले यसअघि लगाएको बिउ पानी नपरेपछि खेत सुक्दै गएको र खेत चिरा पर्दै जान थालेपछि कुवा र तलाउबाट पानीको व्यवस्था गर्दै आएका छन्। लगाएको बिउ दिनदिनैको चर्को घाम खडेरीका कारण सुक्न थालेपछि किसानहरू चिन्तित भएका छन्। गत वर्ष जिल्लाको 39,000 हेक्टर क्षेत्रफलमा धान खेती लगाएकोमा 1,53,615 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष करिब 39,000 हेक्टर क्षेत्रफलमा धान खेती गर्न सकिने भए पनि हालसम्म पानी नपरेको कारण बिउ राख्ने र हुर्काउने समस्या सँगै धान रोप्ने समस्या समेत थपिने संकेत देखाएकोले आफूहरू बढी निराशा भएको किसानहरूको भनाइ छ।
यो बोर्डिङको पानी लगाएर चाहिँ बिउ राख्दैछौँ। लामो खलीको कारणले गर्दाखेरि चाहिँ साह्रै समस्या।
यो पाइपको सर 20-25 घरधुरीहरू छौँ हामी समूह अन्तर्गतमा, त्यसमा हामीलाई 10 रुपियाँ प्रति युनिटको तिर्नुपर्ने हुन्छ।
यो धानको बिउ त अब माथिबाट पानी त आउन्न, अब यही मोटरको पानी चलाएर अनि त्यही भएर राख्ने हो।
बाल्टिङबाट पानी लिएर राखे हो, जमिन फुट्यो, बिउ सुक्न लाग्यो, त्यही भएर कुवाबाट पानी तान्दै बाल्टिङबाट लिएर।
बाल्टीबाट पानी वादेर बियार राख्यौँ, आकाशबाट पानी नआउनाले बियार फुटिकन खतम भयो।
लामो खडेरीका कारण बिउ राख्न नसकेको र राखेको बिउसम्म सुक्न थालेपछि किसानहरूको खाद्यान्नमा समस्या हुने संकेत बढ्दै गएको उनीहरूको भनाइ छ। अमेरिका नेपाल टेलिभिजनको लागि म लक्ष्मी कटवाल, काठमाडौँ।
नेपाल वायु सेवा निगमभित्र एक ठूलो जहाजको आवश्यकता भइरहेको बेलामा नयाँ वायु सेवा नेपाल भित्रिएको छ। एयर एसियाको काठमाडौँ कुआलालम्पुर दैनिक उडान गर्न पाउने गरी अनुमति प्राप्त गरेको यस वायु सेवाले पर्यटक भित्राउन नेपालमा ठूलो सहयोग पुग्ने आशा गरिएको छ। प्रस्तुत छ यसै विषयमा प्राप्त एक भिडियो रिपोर्ट।
एयर एसियाले काठमाडौँ कुआलालम्पुर सिधा उडान गरेपछि नेपालमा पर्यटक बढ्ने अनुमान गरिएको छ। विश्वमै सस्तो मानिएको एयर एसियाले असार 19बाट काठमाडौँ कुआलालम्पुर उडान थालेको हो। प्रत्येक दिन उडान अनुमति पाएको एयर एसियाले अहिले सातामा 2 दिन मात्र उडान गरिरहेको छ। नेपाल वायु सेवा निगमको भाडादरभन्दा झण्डै आधा दर सस्तो एयर एसियाले काठमाडौँ कुआलालम्पुर उडान थालेको हो, जसले गर्दा नेपाल वायु सेवा निगमलाई धक्का पुग्नेछ भने कामका लागि मलेसिया जाने नेपाली कामदार लाभान्वित हुनेछन्। करिब 3 करोड जनसंख्या भएको मलेसियामा वर्षेनी 3 करोड नै पर्यटक आउने गर्दछन्। तीमध्ये आधा पर्यटक चिनिया रहेको मलेसियाको पर्यटन बोर्डले जनाएको छ। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी नेपालमै रहेको बुद्ध धर्मावलम्बी चिनिया पर्यटक नेपाल ल्याउन सिधा उडानले सहयोग पुग्ने अनुमान गरिएको छ। त्यस्तै सस्तो भाडादर र आकर्षक पर्यटकीय गन्तव्य भएकाले नेपालमा उडान थालिएको एयर एसियाले जनाएको छ।
Main objective of Fly Nepal is we believe in there is a huge diversified traffic potential between Southeast Asia and Nepal, not just Malaysia, because feeding into the Kuala Lumpur hub from Bangkok, Singapore, Indonesia, Philippines, all the Southeast Asian countries with 600 million people in this region, Nepal offers a unique destination experience. A, because it's unique in terms of what it offers, and B, in terms of affordability. It's an affordable holiday destination for our target segments.
सन् 2001 मा सुरु भएको एयर एसियाले अहिले नेपाल लगायत ब्याङ्कक, जकार्ता, सिंगापुर लगायतका 20वटा मुलुकमा उडान गरिरहेको छ। एउटा मुलुकबाट उडेको यात्रु विभिन्न देश गएर फर्कदा पुरानै रुट लिन नपर्ने सुविधा प्रदान गरेकाले पनि यो निकै लोकप्रिय भएको छ। वार्षिक 30,000 यात्रु बोक्ने एयर एसियाको काठमाडौँ उडानले मलेसिया लगायतका विश्वका अन्य देशमा कामका लागि जाने यात्रु बढी लाभान्वित हुनेछन्। सन् 2009 देखि 11 सम्म गरिएको विश्व एयरलाइन्स सर्वेले एयर एसिया विश्वकै कम भाडादर भएको एयरलाइन्सका रूपमा देखिएको छ। सस्तो भाडादरका कारण नेपालबाट मलेसिया लगायतका देशमा जाने कामदार र मलेसिया, सिंगापुर, थाइल्याण्ड जाने नेपाली पर्यटकलाई पनि आकर्षित गर्ने अनुमान गरिएको छ।
यस रिपोर्टका साथै आजको यो समाचार बुलेटिन यही समाप्त भएको छ। यो समाचार बुलेटिन भरे बेलुकी 10 बजे र भोलि बिहान 8 बजे पुनः प्रसारण गरिनेछ। हवस् त आजका लागि आज्ञा दिनुहोस्। नमस्कार।